दर्शकवृन्द नमस्कार। क्यामेरामा शम्भु परियारसँगै म राजन परियार यति बेला गोर्खा जिल्लाको मनोकामना मन्दिर नजिकै आएको छु। हामीले धेरै पटक भनेको सुनेका छौँ, भजन गाउने ओठभन्दा सेवा गर्ने हात धेरै पवित्र हुन्छ भनेर। साँच्चै तिनै सेवा गर्ने हातहरूका बारेमा केही जानकारी गराउन र दुःखमा, पीडामा, समस्यामा रहेका व्यक्तिहरूलाई राहत हस्तान्तरण कार्यक्रमका लागि हामी यति बेला यो गोर्खा जिल्लामा आएका छौँ। गोर्खा जिल्लाको शहीद लखन गाउँपालिकामा यति बेला आएका छौँ। यहाँ अस्ट्रेलियामा कार्यरत, अस्ट्रेलियामा रहेर दुःख गरेर आफ्नो नेपाली र त्यसमा पनि विशेष गरी आफ्ना गाउँका व्यक्तिहरूका लागि भनेर सहयोग गर्नका लागि अस्ट्रेलियाबाट रिता परियारले यहाँका यो ठाउँमा रहेका गरिब, विपन्न र दशैं मनाउन गाह्रो हुने व्यक्तिहरूका लागि दशैं खर्च भनेर 21 घर परिवारलाई खाद्यान्न वितरण गर्दै हुनुहुन्छ। र यो पुण्य काम चाहिँ उहाँले विशेष गरी आफ्नो दाई 21 वर्षको उमेरमै उहाँको असामयिक निधन भएको रहेछ र दाईको सम्झना, उहाँको दाई एकादशीको दिनमा मृत्यु भएको रहेछ दाईको, र आज एकादशीको दिन पनि हो। यही दिन पारेर उहाँले दाईको सम्झनामा उहाँ लगायत उहाँको परिवारले 21 घर परिवारलाई राहत वितरण गर्दै हुनुहुन्छ। यो सामग्री हस्तान्तरण गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो पुण्य काम गर्नुभएकोमा रिता दिदीलाई धेरै धेरै धन्यवाद। सँगै उहाँको दाई नवराज परियारप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछौँ हामी। र यो राहत कार्यक्रममा यहाँ कस्तो लाग्यो, यो सामग्री पाउँदाखेरि साँच्चै वास्तविक पीडित कतिको हुनुहुँदो रहेछ त, यहाँ आएका राहत लिन आउनुभएका यहाँका अभिभावकहरूसँग, यहाँका दाई दिदी आमाहरूसँग पनि हामी केही कुराहरू सोध्छौँ। बुवाको नाम के हो?
दिलबहादुर।
दिलबहादुर हो?
हो।
आज के के पाउनु भयो त?
खै के के दिएछ त्यहाँ हो,
कसले पठायो थाहा?
हजुर।
कसले पठायो थाहा छ तपाईँलाई?
त्यहाँ फोटो खिच्यो, आफ्नो भगवान हो, भगवानले पठाएको
हो। हामीले यहाँ यही घरको नानी हुनुहुन्छ रिता परियार, अस्ट्रेलियामा उहाँले पठाउनु भयो।
हजुर। ए।
कस्तो लाग्छ त आफ्नो छोरीहरूले गाह्रो भएका मान्छेलाई यसरी सामान पठाउँदाखेरि?
राम्रो भएको छ हजुर, राम्रो भएको छ।
खुसी लाग्छ। दशैं मनाउन गाह्रो थियो तपाईँलाई?
हजुर।
दशैं मनाउने खर्च थियो कि थिएन घर?
दुःख गरेर अलिअलि कमाएर राखेको त।
त्यो पनि गाह्रो गाह्रो थियो।
हजुर।
अब सजिलो हुनुभयो।
हजुर।
मेरो नाम सरुबिका। हामीलाई यो अहिले आइरहेको यो कोरोनाको कारणले गर्दाखेरि यो एकदम दशैं तिहारहरू आइरहेको छ होइन, नजिकै हामीले मनाउनलाई धेरै गाह्रो भइरहेछ। अहिले हामीले भने जस्तो काम पनि गर्न पाएको छैन, घर छोडी हिँड्न पनि पाएको छैन। त्यही कारणले गर्दा हामीलाई धेरै गाह्रो भएको थियो होइन। अहिले उहाँ अस्ट्रेलियामा बसेर उहाँ दिदीलाई म चिन्छु होइन, म एकदम राम्रोसँग चिन्छु यहाँ दिदीलाई। के अरे उहाँले चाहिँ हामीलाई एकदम राम्रोसँग अस्ट्रेलियामा बसेर दुःख गरेर हरेक नेपालीलाई सहयोग गर्नुभएको छ। जस्तै म भनौँ न, मलाई अहिले यति दुःख परेको बेलामा सहयोग गर्नुभएको छ। अनि म चाहिँ उहाँलाई यहाँ बसेर उहाँलाई उहाँको एकदम प्रगति उन्नति होस्, अनि हामी जस्तै हरेक दुःख पाएको नेपालीलाई उहाँले धेरै सहयोग गर्न पाइरहन् अनि सहयोग गरिरहनुहुन्छ। अनि यस्तै हामी जस्तै अनि हरेक अरू नेपालीहरूलाई पनि दुःख पीडा हामीभन्दा धेरै कति हुन्छ नि त दुःख पीडा परेको मान्छे, उहाँलाई चाहिँ उहाँले अझ सहयोग गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र मेरो लागि पनि अहिले यहाँ आएर यति सहयोग गरिदिनु भएको छ दसैँको लागि होइन, अनि उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदीलाई।
नमस्कार, मेरो नाम भीमलाल श्रेष्ठ। आज हामी अत्यन्तै न्यून, अचम्मै गरिब हाम्रो यस गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 2 र 3 मा चाहिँ राहत वितरण गर्ने कार्यक्रममा हाम्रो हितैषी मित्र शीतल परियारको दिदीले चाहिँ हामीलाई यहाँ राहत बाँड्ने कार्यक्रममा चाहिँ सहभागी हुनको लागि केही समय चाहिँ खर्चिनु पर्यो भाइ भन्नुभयो र म पनि यहाँ उपस्थित भएका हौँ। र हामीले चाहिँ यहाँ 20-21 जना हामी गरिबहरूलाई चाहिँ लिएर आएर हामीले यहाँ राहत वितरण गरेका छौँ। हामी कुनै पनि राजनीतिक रङ पनि छरेको छैन, कुनै पनि उ गरेर चाहिँ वास्तविक पीडित र वास्तविक गरिबहरूलाई ल्याएर चाहिँ हामी मनोकामना माताको अगाडि ल्याएर चाहिँ हामीले राहत वितरण कार्यक्रम गरेका छौँ। र हामीले चाहिँ नि उहाँ रिता परियारको दाई नवराज परियारको सम्झनामा आजकै दिन, आजकै एकादशीको तिथिमा चाहिँ बित्नु भएको कारणले गर्दा उहाँको सम्झनामा रिता परियार बहिनीले चाहिँ उहाँको सम्झनामा म केही रात हाम्रो 21 जना गरिबहरूलाई चाहिँ म राहत वितरण गर्छु भाइ भनेर चाहिँ हामीलाई खबर गर्नुभएको कारणले गर्दा हामी आज आएर यहाँ सहज गर्नको लागि आएका हौँ। र अत्यन्तै गरिब यहाँ आएको मध्येमा पनि 5-7 जना त अत्यन्तै गरिब आज लगेको रातले उहाँहरूले चाहिँ दशैं तिहार मनाउने चाहिँ सोचमा हुनुहुन्छ। उहाँहरूको चाहिँ कुनै पनि काम गरेर चाहिँ नि कसैले कमाइ ल्याइदिने पनि छैन, कोही महिलाहरू मात्रै हुनुहुन्छ, महिलाहरूले कसैले अरूले दिने पनि छैन। हामीले रात चाहिँ कहाँबाट कसरी हुन्छ हामीले सोचेर हामीले गाउँको 2 र 3 वडा नम्बर मनोकामनाको वडा नम्बर 2 र 3 लाई चाहिँ केन्द्रीकृत गरेर हामीले 5-7 जना चाहिँ अत्यन्तै गरिब र त्योभन्दा अलिकति न्यून गरिबहरूलाई 21 जनालाई हामीले रात वितरण कार्यक्रम गर्यौँ। उहाँलाई चाहिँ हामी धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ। अझ योभन्दा पनि पछि अझै उहाँले गर्न चाह्यो भने सायद लगनभरि नै हामीले चाहिँ नि रात वितरण गर्ने उहाँको चाहिँ कार्यक्रम गर्नुभएको छ। तर उहाँले गर्नुभयो भने हामी यसरी उपस्थित भएर विशेष गरिब को हो त भनेर हामी त्यही गाउँ टोलमा गएर नै हामी पहिचान गरेर गरिब पहिचान गरेर हामीले चाहिँ नि रात वितरण काम गर्नेछौँ।
दशैं मनाउने खर्च अभाव भएका बेला खाद्यान्न पाएसँगै यहाँका विपन्न परिवार निकै खुसी भएका छन्। तर रिताको आमा बुबा अझै आफ्नो छोराको वियोगमा आँसु बगाउन छोड्नु भएको छैन।
नमस्कार, म रिता परियारको बाउ आमा। मेरो छोरो 21 वर्ष बितेको सम्झनामा मेरो छोरीले यो रात बाँडेको छ। उसको राम्रो होस् मेरो छोरीको। यो दसैँको बेलामा दुखी गरिबलाई यताउता हेरेको छ, उसको राम्रो होस्।
आमा के भन्न चाहनुहुन्छ?
हजुर,
छोराको सम्झनामा चाहिँ यसरी सामाजिक काम गरेर पुण्यको काम गर्नुभएको छ।
उसले गर्नुपर्ने ठाउँ मैले गर्नु पर्यो बाबु, के भन्नु त्यही हो। उसले यदि मलाई प्रगति गर्नु ठाउँ मैले गर्नु पर्यो, उल्टो पर्न गयो। ठिकै छ, अब मेरो भाग र भोग यस्तै रहेछ। कोही
आफूले कमाएको केही प्रतिशत हरेक दिन दुखी गरिब र विपन्न परिवारका लागि छुट्याउने रिताले समाजमा धेरै पीडितहरूलाई नयाँ जीवन दिनुभएको छ। गरिब तथा विपन्न परिवारलाई गाँस बास कपास, शिक्षा, स्वास्थ्य लगायत गीत सङ्गीत र संस्कृतिको प्रवर्धन गर्ने क्षेत्रमा समेत उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। विगत 13 वर्षदेखि विदेशमा रहेर आफूले कमाएको रकम हरेक दिन नेपाल र नेपालीका लागि सहयोग गर्ने रिता राहत हस्तान्तरणको विषयमा यसो भन्नुहुन्छ।
नमस्कार, म रिता परियार, मेरो घर गोर्खा मनोकामना, हाल अस्ट्रेलिया बस्छु। मैले चाहिँ यो दसैँको मौका पारेर केही सानो कसैलाई हेल्प गर्छु भन्ने सोचिरहेको थिएँ होइन। त्यही मौका छोपेर चाहिँ मैले मेरो आफ्नो गाउँमा चाहिँ थोरै भने पनि केही फ्यामिलीलाई चाहिँ यो दसैँ उपहार भनेर खाद्यान्न वितरण गरेको छु। त्यो पनि मेरो दाईको अहिले 23 वर्ष भयो उहाँ बित्नु भएको। त्यही उमा पनि मैले चाहिँ केही पुण्य काम गर्छु भन्ने सोचिरहेको थिएँ। मैले मेरो घरमा फ्यामिलीलाई सल्लाह गरेर मलाई यस्तो गर्न मन लाग्छ, के गरौँ भनेर सल्लाह गरेँ। अनि मेरो बा आमाले पनि, भाइ सबैजनाले फ्यामिलीले हुन्छ ल ठिकै छ, तिमीले गर्न मन लागेको कुरा गर भन्नुभयो। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ ल के गरेर गर्ने त भनेर सल्लाह गरेँ। अनि मेरो भाइले चाहिँ यहाँ यस्तो यस्तो फ्यामिली छ, अलि एकदम निम्न वर्गको छ, उनीहरूलाई चाहिँ के खाद्यान्न दिउँ न त भनेर सल्लाह भयो। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ सल्लाह गरेर ल न त दिउँ, ठिकै छ, अहिले दसैँको बेला पनि छ, त्यहाँबाट चाहिँ त्यो उनीहरूलाई अलिकति सहज पनि हुन्छ भन्ने उसले गर्दाखेरि मैले चाहिँ त्यो काम गरेको छु है। अब मैले चाहिँ मेरो लुकेको खबरको भाइहरूले मलाई एकदमै हेल्प गर्नुभएको छ, उहाँहरूलाई म एकदमै thank you भन्न चाहन्छु। उहाँको च्यानललाई पनि म एकदमै सपोर्ट छ मेरो तर्फबाट होइन। अरू त के नै भन्न सक्छु र उहाँहरूको च्यानललाई चाहिँ हजुरहरूले पनि सब्सक्राइब सेयर गरिदिनु होला, के कस्तो छ कमी कमजोरी पनि औँलाइदिनु होला होइन। उहाँहरूलाई भोलि गएर त्यो पनि अलिकति अगाडि बढ्न पनि सजिलो हुन्छ। यति भन्दै अहिलेलाई नमस्ते, thank you so much.
तपाईले दुखी पीडितलाई धेरै सहयोग गरेको देखेका छौँ। यसरी सेवामा रमाउन के कुराले प्रेरित गर्छ भन्ने प्रश्नमा रिता भन्नुहुन्छ, म सामान्य परिवारमा हुर्किएकी छोरी हुँ। गरिबीले कति धेरै पिरोल छ, आर्थिक अभावले मनमा कति पीडा हुन्छ, त्यो मैले पनि भोगेर आएको छु। त्यसैले अरूको पीडा आफ्नै जस्तो लाग्छ अनि सकेको सहयोग गर्छु। त्यसैले मलाई यसमा खुसी मिल्छ। रिताले नेपालमा धेरै जिल्लाका विपन्न वर्गलाई सहयोग गर्नुभएको छ। आफ्नो जिल्लामा राहत बाँड्दा होस् अथवा एम्बुलेन्स किन्दा होस्, उहाँ सबैभन्दा पहिले अग्रसर हुनुहुन्छ। उहाँले केही वर्ष पहिले गोर्खा उद्योग वाणिज्य सङ्घ मनोकामना बजार इकाइमा एम्बुलेन्स किन्नको लागि रु 25,005 रुपैयाँ सहयोग गरेर पहिलो सहयोगीदाता बन्नु भएको थियो। अरूले सहयोग गर्लान् र म गरौँला भनेर पालो नकुर्ने स्वभाव भएका रिताले दर्जनौं बिरामीहरूका लागि सुरुवातमा आफैबाट रकम उठाएर धेरै अभियान चलाइदिनु भएको छ। उहाँले चलाएका अभियानबाट धेरैले नयाँ जीवन पाएका छन्। यतिबेला रिता गोर्खाको 27 वर्षीय लक्ष्मी परियार बचाउ अभियानमा हुनुहुन्छ। उहाँको उपचारका लागि रिताले केही दिन अघि मात्रै रु 50,000 जम्मा गरेर पठाउनु भएको छ। सोही रकम हिमालय टेलिभिजनबाट प्रसारण हुने लोकप्रिय कार्यक्रम इन्द्रेणीबाट प्रसारण गरिएको छ। केही महिना अगाडि लमजुङमा 13 वर्षकी बालिकाले छोरी पाएको समाचार सार्वजनिक भएको थाहा पाएपछि 80,000 रुपैयाँ सङ्कलन गरेर पालन पोषण खर्च उहाँले पठाउनु भएको थियो। यति बेला बेसी सहरमा बस्ने गजेन्द्र परियार पनि उपचार गराउन काठमाडौँ जानुभएको छ। उपचारको लागि रिताले रु 10,000 सहयोग गर्नुभएको थियो।
बाबाले बचाइदिनु।
सबैले सहयोग गरिदिनु भने बाबा बाँच्नुहुन्छ है। बाबाको धेरै माया लाग्छ हो। बाबा ठिक हुनुहुन्छ जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
पढ्न जानुहुन्छ जानुहुन्न हजुर?
जानुहुन्छ।
हजुर जानुहुन्छ पढ्न? कति पढ्नु भएको छ नि?
म 3मा।
3मा हो। कति हो नि roll number?
Roll number 3।
के हो?
Roll number 1।
1 हो? धेरै टाठी हुनुभएको रहेछ है। कहाँ पढ्नुहुन्छ नि?
बाल मन्दिर।
बाल मन्दिरमा हो।
अब अन्धकारमा बसौँ भने यो छोरालाई के गर्ने? पहाडिन्छ छोराको उपचार गरिदिनुहोस्, त्यसमै खुसी छु।
म बाँचेँ भने नानी र आमाको आँसु पुछ्न चाहन्छु, नानीलाई ठुलो मान्छे बनाउन चाहन्छु।
दर्शकहरूलाई बिन्ती गरेर चाहिँ मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छु र सहयोग उठेर मेरो भाइ बाँच्न सक्यो भने चाहिँ यो नानीको र आमाको बिजल्ली हुन्थेन भन्ने चाहिँ मैले त्यो आग्रह गर्न चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई देश विदेश जहाँ पनि हुनुहुन्छ।
भर्खर 26 वर्ष लागेका गजेन्द्र परियार बेसी सहरको सेरा बजार नजिकै एउटा घरमा सानो कोठा लिएर भाडामा बसेका छन्। उनलाई विगत 1.5 वर्षदेखि अचम्मको रोग लागेको छ। उनले जे खान्छन् त्यो सर्लक्कै भोमिट गर्छन्। उनले खाएका कुराहरू शरीरमा केही पनि अडिँदैन, सबै बान्ता हुने भएपछि उनलाई निकै समस्या पर्दै आएको छ। उनको परिवारले उनको उपचार गराउन सकेको छैन। परिवारमा सानी छोरी र वृद्ध आमा मात्रै हुनुहुन्छ। गजेन्द्रको परिवार एउटा कोठामा बसेको छ। विगत 3 महिनादेखिको भाडा समेत कोठा भाडा तिर्न नसकेको अवस्था रहेछ। रिताको सहयोगबाट राहत पाएका बिरामीहरू धेरै छन्। रिता परियारले विभिन्न सङ्घ संस्था र व्यक्तिलाई गरेको सहयोगले पीडितलाई राहतसँगै समाजमा सकारात्मक सन्देश प्रवाह भएको छ। अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।